पछिल्लो समयकी निकै नै चर्चित गायिका एलिना चौहानले केही दिन अगाडि आफ्ना पति विष्णु सापकोटासँगको सम्बन्धमा सम्बन्ध विच्छेद गर्ने कुरा सल्लाह अनुसार नै भएको कुरा आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सार्वजनिक गरेर खुलाएकी छिन्। यतिबेला नेपाली सामाजिक सञ्जालभरि उनै गायिका एलिना चौहानको डिभोर्सको विषयलाई लिएर विभिन्न समाचारहरू बनिरहेका छन्। एलिना चौहानले महेन्द्रनगरको एक महोत्सवमा केही दिन अगाडि मात्रै गीत गाउने क्रममा एक्कासी रुन थाल्छिन्। उक्त त्यो रोएको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल भएको छ। हो, एलिना चौहान यतिबेला साँच्चीकै पीडामा छिन्। तपाई हामी सबैले बुझ्नै पर्ने कुरा। केही समयको लामो प्रेम सम्बन्धपछि अस्ट्रेलियामा बसोबास गर्ने नेपाली युवा विष्णु सापकोटासँग एलिनाले विवाह गरेको 9 महिनामै डिभोर्स गर्ने निर्णय गरेर अदालतमा मुद्दा दायर गरिसकेकी छिन् र त्यो डिभोर्स आफूहरूको दुई परिवार बीचको सल्लाहमा हुन लागेको कुरा पनि उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सार्वजनिक गरेर जानकारी दिइसकेकी छिन्। त्यत्तिकैमा एलिना चौहान महेन्द्रनगरको एक महोत्सवको कार्यक्रममा गीत गाउँदा गाउँदै बक्कानिन थाल्छिन्। एलिनाले उक्त कार्यक्रममा पानी मागेको भिडियो यति बेला सामाजिक सञ्जालमा चारैतिर भाइरल बनेको छ। उक्त भिडियो भाइरल भएसँगै नेपालकी अर्की अभिनेत्री ऋचा शर्मा आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्छिन्। उनी लेख्छिन्, प्रिय एलिना, तिमीले आफ्नो विवाह एक वर्षमै टुङ्गाउने निर्णय गर्यौ र मलाई थाहा छ यो तिमीलाई सजिलो थिएन। समाजले प्रश्न गर्यो होला, परिवारले चिन्ता व्यक्त गर्यो होला र धेरैले तिम्रो निर्णय बुझ्न सकेनन् होला, तर म बुझ्छु किनभने तिमीले आफूलाई गुमाउन चाहेनौ। साँच्चै सङ्गीत तिमीभित्र बाँचिरहेको थियो, तिमी त्यसैमा हराउन चाहन्थ्यौ। कसैले तिम्रो पहेँटा काटेर घरको खम्बामा बाँध्न खोजेको थियो, तर तिमी उड्न चाहन्थ्यौ। विवाह एक सम्बन्ध हो, बाँधिनु होइन। जब सम्बन्धले तिमीलाई साँघुरो बनाउँछ, तिम्रो सपनालाई थिच्छ, तब तिमी त्यसलाई निरन्तरता दिनु कुनै अर्थ हुँदैन। तिम्रो आँटलाई म सलाम गर्छु। धेरै महिलाहरू समाजको डरले आफूलाई बिर्सिएर अरूको चाहनामा बाँच्न बाध्य हुन्छन्, तर तिमीले आफूलाई चुन्यौ, आफ्नो सपनालाई चुन्यौ। सङ्गीत तिम्रो आत्मा हो र तिमीले त्यसलाई अँगाल्यौ। तिमीले जस्तो निर्णय लियौ त्यसले तिमीलाई अझ बलियो बनाओस्। तिम्रो स्वर, तिम्रो सङ्गीत संसारभरि गुन्जियोस्। यदि कहिले थाक्यौ भने सम्झनु तिमी एक यस्ती साहसी आत्मा हौ जसले परम्परागत सिमानाहरू तोडेर आफ्नो बाटो आफै कोरिन्। तिम्रो साथमा ऋचा शर्मा। भन्ने गरिन्छ नि, कठिन समयले मानिसलाई बलियो बनाउँछ। त्यसैले हिम्मत र आत्मविश्वासको साथमा अगाडि बढ्नु। जितेर देखाऊ दुनियाँलाई जसले तिम्रो हारको प्रतीक्षा गरिरहेका छन्।